सुदूर पश्चिम स्वर्ग सोरे, नटुटाउ प्रेमको डोरे, लैजाऊ जनमभरे।
सम्मानको के छ खबर?
एकदम ठिक छ सर, कामहरू सक्किगोनी भइरहेछ। आज 6 दिनको सेड्युलमा, 6 दिनको सेड्युल हो। आज चाहिँ काठमाडौँ फर्किने पुरा छ, छिटै सकेर जाने।
सक्किगोनी चाहिँ प्रत्येक हप्ता 2 दिन जति सुटिङ हुन्थ्यो, अहिले चाहिँ किन यसरी 6 दिनसम्म कन्टिन्यू सुट किन भइरहेछ, के छ, के यो विषयमा केही जानकारी छ?
यो विषयमा जानकारी त थोरै धेरै सुनेको हो। अब हाम्रो सक्किगोनी टिमले एउटा फिल्म बनाउने चाहिँ सोचमा हुनुहुन्छ र स्क्रिप्टको काम पनि भइरहेको अरे। त्यही कारणले फिल्मको लागि समय निकाल्नका लागि भए पनि अहिले चाहिँ उहाँ यो 6 दिनको सेड्युल, यो एउटै एपिसोड लगभग 5 एपिसोड हामीले गर्दैन लाग्यौँ।
भने स्टक सहितको खिचिँदैछ अहिले?
हजुर।
अनि कतिको सक्किगोनी टिमसँग काम गर्न कतिको रमाइलो छ, कतिको दुःख छ?
ठिक छ, रमाइलो छ, एकदम गरिरहेछ, भइरहेछ, खुसी छौँ। गुरुहरूले सिकाउनु पनि सिकिया पनि छ, गरी काम गरेको पनि छ, धेरै कुराहरू सिकेको पनि छ, यही नै हो।
नमस्कार, मेरो नाम रविन्द्र खड्का, म यहाँको प्राविधिक हो। यहाँ मलाई उपनाम दिएर जग्रे भनेर बोलाउनु भएको छ। जग्रे चाहिँ भुटानको लामी डाँडामा सक्किगोको पाँडेले कुट्नु भएको थियो, त्यहाँदेखि चाहिँ जग्रे नाम राखेको हो। सुदूर पश्चिम स्वर्ग सोरे, नटुटाउ प्रेमको डोरे, लैजाऊ जनमभरे। यस्तै यस्तै हो।
हेलो।
यो चाहिँ किन चाहिने फेरि? यो पनि चाहिने?
यो तास पिटी पिटी हानेको थियो कि अस्ति।
Ready, camera. Mode, silence, action.
नमस्ते।
तपाईँलाई सक्किगोनी सिजन 1 देखि नै देखिरहेको हामीले होइन, के गर्नुहुन्छ सक्किगोनीमा?
मेरो काम भनेको चाहिँ ट्रान्सपोर्टेसन हो। प्लस ट्रान्सपोर्टेसन प्लस यहाँ सेटमा पनि सबै भाइहरूलाई यताउति सघाउने, र प्लस यता हाम्रो लोकेसनहरू यसो यताउति प्रपर्टीहरू पनि यताउति यसो सबै मैले सहयोग गरिदिन्छु भाइहरूलाई।
सुटिङ चाहिँ हप्ताको कति दिन हुन्छ, कसरी गरिरहनु भएको छ?
2 दिन हो सुट सेड्युल चाहिँ, प्लस 2 दिनमा सकिन्न, हाम्रो 2 दिन 1 नाइट लाग्छ। र सबैजना दाई, सबैजना हामी सबैजनाले एकदमै दुःख गरेरै गर्ने, एकदम मेहनत गरेरै चाहिँ नि गर्ने गरेको छ। सबैले साथ पनि दिनुभएको छ, सबैले राम्रोसँग गरे, सबैजनाले साथ दिएकै कारणले राम्रो पनि भइरहेको छ। र अहिले चाहिँ हामी 5-6 भाग चाहिँ गर्नुको कारण भनेको चाहिँ अहिले हाम्रो दाईहरू चाहिँ फिल्मको स्क्रिप्टमा बस्नु भएको छ सबैजना, त्यही फिल्मको तयारीको लागि 6 भाग गरेको हो। र अब हाम्रो टिमबाट नयाँ लास्ट शरणम भन्ने एउटा मुभी बन्दैछ, त्यसकै तयारीको लागि चाहिँ हामी यहाँ अहिले सबैजना यहाँ खटिरहेका छौँ।
यो सुटिङ हुने लोकेसन चाहिँ कतातिर हो?
सुटिङ हुने लोकेसन चाहिँ हाम्रो पाँचखाल, तिन पिप्ले जयसिटी एकता बस्ती भन्छ, यही आसपासै हो। र एकता बस्तीमा मात्रै हुँदैन, प्लस तामाघाट, हाम्रो तिन पिप्ले चोक, यहाँ तल यो जोरपाटी स्कुल छेउछाउ, प्लस हाम्रो यो जयसिटी पाँचखाल सबैतिर हुन्छ।
यो सुटिङ भइरहँदा यहाँको दर्शकहरू यसो फ्री टाइममा हेर्न आउनुहुन्छ, कतिको रमाइलो मान्नुहुन्छ? टिभीमा देखिरहेका कलाकारहरूलाई आफ्नै आँखै अगाडि प्रत्यक्ष देखिरहँदा चाहिँ कस्तो खालको रियाक्ट गर्नुहुन्छ?
अब हामी सुरु सुरुमा आउँदाखेरि चाहिँ यहाँ सबैजना चाहिँ अब त्यो बेला नौलो थियो, सबैजनाले हेर्न आउने सबै ऊ हुन्थ्यो। अब यहाँ चाहिँ यो जुन जयसिटी एकता बस्तीमा चाहिँ हामी सबै आफ्नै परिवार जस्तै भइसकेका छौँ।
र उहाँहरूले साथ पनि दिनुहुन्छ। हामीलाई केही गर्नुपर्दा यताउति यसो केही प्रपर्टी चाहियो भनेदेखि अहिलेसम्म पनि हामीलाई नै यस्तो छैन, राम्रो सहयोग गर्नुभएको छ। उहाँहरू चाहिँ अहिले त्यति हाम्रो यो जयसिटीमा चाहिँ त्यस्तो भिड हुँदैन। यो तामाघाट तिनपिप्लेतिर जाँदाखेरि चाहिँ एकदम खुसी मान्नुहुन्छ, सबैजना हेर्न आउनुहुन्छ। सुट हुँदाखेरि पनि सहयोग पनि गर्नुहुन्छ सबैजनाले। हामीलाई पाँचखाल तिनपिप्लेवासीहरूले राम्रो गर्नुभएको छ अहिलेसम्म र हामी यहाँसम्म पुगिरहेछौँ।
अनि समग्र दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई भन्न चाहिँ अब अहिलेसम्म माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस्। हजुरहरूले माया गरेको कारणले नै हामीले दुःख मेहनत गरेर अझै पनि अझै राम्रो बनाउन सकौँ भन्ने हाम्रो दादाहरूलाई हामीलाई उहाँहरूले हौसला दिनुहुन्छ भन्ने चाहिँ लागिरहेको छ।
नमस्कार, म केदार नापित। म सक्किगोनीमा अहिले आइरहेको छु र म यो सक्किगोनीमा पहिला पहिला आउँदाखेरि कलाकारहरूसँग भेट्नुलाई, फोटो खिच्नुलाई पनि एकदम मन पर्थ्यो। अहिले चाहिँ म सक्किगोनीमा यसो कहिलेकाहीँ अभिनय पनि गर्छु र सक्किगोनीको कलाकारहरूको यसो हेयर ड्रेसरहरू मिलाउँछु, कहिलेकाहीँ यसो मसाज ससाज गरिदिने र अहिले चिनाजाना भएर सक्किगोनीको परिवार भएको छु।
तपाईँ यहाँको पाँचखालको स्थानीय हुनुहुन्छ। यो सक्किगोनी सुटिङ पाँचखालमा आइरहँदा कस्तो खालको पहिलाको र अहिलेको चाहिँ जुन एउटा माहौल छ नि, पाँचखाललाई चिनाइरहँदाखेरि अब यो देश विदेशमा चाहिँ जति पनि सक्किगोनी हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, देश विदेशमा बस्नुहुने हाम्रो यो पाँचखाल नगरपालिकाको यो हाम्रो गाउँघरको फाँटहरूको पनि यो सक्किगोनीमा सबै सुट गरेको छ र उहाँहरूले पनि भन्नुहुन्छ मलाई, ल यो एकदम राम्रो छ।
अहिले चाहिँ हाम्रो यो सक्किगोनीको जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेकअप गराउनुहुन्छ, यतिको रमाइलो लाग्छ यो पेसासँग?
यो त एउटा कुरो के हुँदो रहेछ भने अब जस्तो जुन पेसामा हामी पुग्छौँ त्यहाँभित्रको रस थाहा नभइन्जेल त के मतलब लाग्थ्यो र, जब रस पत्ता लगाइसकेपछि त्यहाँ जति आनन्द कहाँ हुन्छ र, त्यति रमाइलो छ। अब यो आफ्नो त अब पेसै यही भयो, पहिलो कुरा त म बाँचिने यहीबाट छु, बाँचिरहेकै, त्यो भएर एकदम रमाइलो छ। त्यही माथि ठाउँ घुम्न पाइने, डुल्न पाइने, हिँड्न पाइने, अनि त्यहाँबाट काम पनि हुने, दाम पनि हुने, सबै कुरा हुँदाखेरि रमाइलै छ।
सक्किगोनीसँग कति भयो आबद्ध हुनुभयो?
सक्किगोनीमा आबद्ध भएको त भद्रगोलदेखि नै हो। सक्किगोनी पनि 5 वर्ष जस्तो हुन लाग्यो सुटिङ भएको, त्यता गर्दाखेरि लगभग 8 वर्ष।
हजुर
अझ त तपाईँको काम गर्न चाहिँ पहिला सहज हो अहिलेभन्दा, हामीले हेर्दा होइन। हामीले काम गर्दा जस्तो भद्रगोल हुँदाखेरि के हुन्थ्यो भने अब 30-35 मिनट 25 मिनटको एपिसोड हुन्थ्यो, अनि त्यहाँ गयो, अब टिम पनि सानो हुन्थ्यो, अनि ट्राइपोड क्यामेरा बोक्यो टाकटुक गयो, एक दिनमा सकायो आयो हुन्थ्यो भने अहिले त एक दिन आयो दिनभरि सुटिङ हुन्छ, त्यो दिन रातभरि सुटिङ हुन्छ, भोलिपल्ट पनि सुटिङ हुन्छ।
हजुर।
त्यसपछि टिम पनि अहिले त ठुलो छ, लगभग 30-40 जना 50 जना हाराहारी हुन्छ टिम गन्दैखेरि सक्किगोनीमा। पहिला सानो पाटापुट्टा पाटापुट्टा गरेर आउनु र अहिले सक्किगोनी ब्रान्ड एउटा ठुलो बनाएर टिम युनिटसहित काम गर्दाखेरिको मजा पनि छुट्टै छ, टिम पनि छुट्टै छ, दुःख पनि छुट्टै छ।
दुःख चाहिँ के के छ?
दुःख त अब यी आँखै हेर्नु, रातभरि सुत्न नपाएर
कतिको दिन रात सुटिङ हुने हो कि कस्तो छ?
सुतेको छैन। अहिले हामी त अब यो सक्किगोनी टिमले एउटा फिल्म बनाउँदैछ लाज शरणम भन्ने, त्यसको लागि स्टक भागहरू खिच्दै जाने भएको कारणले गर्दाखेरि चाहिँ यो एकचोटि 4 एपिसोड सुटिङ गर्नलाई आज छैटौँ दिन, त्यसमा छैटौँ दिनमा आएको दिनदेखिबाट हामीले भनेको चाहिँ सुरु आएको दिनमा 4 घन्टा सुत्यौँ, त्यसपछि भोलिपल्ट 3 घन्टा सुत्यौँ, त्यहाँबाट 5 घन्टा सुत्यौँ, आज त होल नाइट नै हो। अब कति दुःख भने त्यो कुरो त दुःख नगरी सुख कहाँ मिल्छ र।
पर्दा पछाडि बसेर यो टिमलाई जतिको सपोर्ट गरिरहनु भएको छ नि, त्यो अनुसारको यो पेसासँग चाहिँ सन्तुष्ट कतिको हुनुहुन्छ?
हजुर होइन, सन्तुष्टै नभए त मैले छोडिदिइसक्थेँ। पहिलो कुरो सन्तुष्टि छु र न गर्छु होइन, अनि आफूलाई जहाँ सन्तुष्टि भइन्छ त्यहीँ काम गर्ने हो। जो कोहीले भने मैले मात्र नभए म सन्तुष्टि थिइनँ भने मैले छोडिसक्थेँ होला। मलाई सन्तुष्टि मिलेर नै गरिरहेको छु, राम्रो पनि छ क्या। अब तपाईँको जस्तो मास्टर डिग्री गर्नेहरू पनि रोजगारीको लागि तडपिरहेको हुन्छन् होइन, सामान्य पढेर सिप सिक्दाखेरि पनि त ठिकै राम्रै इन्कम गर्न सकिँदो रहेछ, बाँच्न सजिलो छ, अब सम्पत्ति कमाएर टन्न जोगाउन नसके पनि चल्न चाहिँ राम्रो। अब काठमाडौँको महँगी, खै नेपालको त्यही त हो, तैपनि राम्रो छ।
महिनाको कति जति चाहिँ इन्कम गर्नुहुन्छ?
इन्कम त अब महिनाको फिक्सै हुँदैन नि, अब यति भनेर किन भन्नु र, तर कमाइ राम्रो हुन्छ।
जे सन्तुष्ट हुनुहुन्छ
सन्तुष्ट तपाईँको कमाउँदै कमाइएन भने नि 1 लाख रुपियाँ कमाइन्छ महिनामा।
महिनामा?
अब यहाँबाट मात्र नभनौँ, अन्त पनि काम गर्दा होइन, तर अब रेगुलर सुटिङ भयो भने हाम्रो फेरि भर हुँदैन, सुटिङमा गएको दिन पैसा आउने हो, नगएको दिन आउँदैन।
नेपालमै बसेर 1 लाख कमाइरहनु भने त धेरै राम्रो।
कमाइ राम्रो हो, अब टिक्दैन नि त।
टिक्दैन है।
कमाइ त धेरै राम्रो हो, 1 लाख मात्रै होइन, 1 लाखभन्दा बढी पनि कमाइन्छ होइन। नर्मल त्यति कमाउँछ एकजना मेकअप आर्टिस्टले, तपाईँको 10-15 दिन काम पायो भने नि त्यति त पैसा कमाइहाल्छ।
तपाईँ जस्तै मेकअप आर्टिस्ट भएर चाहिँ अब यो विदेश जाने युवाहरूलाई तपाईँको जस्तो पेसा अथवा अन्य पेसामा चाहिँ लाग्नलाई कतिको प्रेरित गर्नुहुन्छ?
हजुर, म त के भन्छु भने मान्छे दुईवटा कुराले खुसी हुन्छ क्या। एउटा टन्न पैसा भयो भने मात्र खुसी हुन्छ, किनभने एक छाक खाएर मात्रै पैसा जमाउनु पनि छन् नि त होइन। अर्को भनेको पैसा सँगसँगै काम अनि पारिवारिक माहौल होइन, आफ्नो देशको माया, हरेक कुरा जोडिएको हुन्छ। जस्तो मलाई चाहिँ के लाग्छ भने विदेश जानुभन्दा चाहिँ श्रीमती, छोरा छोरी, बाउ आमा सबैसँग यहाँ घुमेर बाहिर 5 लाख कमाउनु र यहाँ 1 लाख रुपियाँ कमाउनु चाहिँ त्यो धेरै ठुलो पैसा जस्तो लाग्छ।
अनि कुनै दिन मनमा चाहिँ विदेश जाउँ, अलिअलि चाहिँ अलि वर्ष उतै दुःख गरेर चाहिँ फर्क्यौँ भन्ने जस्तो चाहिँ भएन कुनै क्षण त्यस्तो?
त्यो भएर त्यो त त्यस्तो चाहिँ मलाई सोच आउँदैन। मलाई के चाहिँ सोच आउँछ भने विदेश नजाउँ भन्ने लाग्दैन, तर विदेश जाउँ जस्तो लाग्छ। कस्तो गर्छ अब चाहिँ 3 महिना चाहिँ म लगालग काम गर्छु, महिनाको 50,000 जोगाएँ भने नि 3 महिनामा त तपाईँको 1-1.5 लाख रुपियाँ चाहिँ नर्मल जोगिन्छ। त्यसले चाहिँ एउटा देश चाहिँ म 7-8 दिन घुमेर आउँछु भन्ने जस्तो लाग्छ क्या, त्यस्तो चाहिँ लाग्छ।
अनि फिल्महरूमा नि काम गर्नुभएको छ?
फिल्म मैले लगभग 12-13 वटा चाहिँ फिल्म गरेको छु।
कुन कुन फिल्म गर्नुभएको छ अहिलेसम्म?
मैले काम गरेको छु भनेको चाहिँ तपाईँको अहिले भर्खर अब रिलिज हुन लागेको प्रथा र विच्छेद भन्ने दुईवटा रिलिज हुँदैछन्।
हजुर।
अनि त्यसपछि तपाईँको पुरानो बुलेट, कप्स टन्नै छन् फिल्म, भूगोल, क्रस।
यसरी पर्दा पछाडि बसेर आफूले गरेको काम राम्रो भइरहँदा अनि फिल्म सिरियलहरू हिट भइरहँदा चाहिँ कतिको खुसीको अनुभव हुँदो रहेछ?
कस्तो हुन्छ भने यो चाहिँ तपाईँको एक त म मेरो आफ्नो सलुन पनि छ, म कपाल पनि काट्छु होइन। मेरो पारिवारिक हिसाबमा पनि त अहिले हाम्रो घरको धेरै लगभग लगभग 80% सदस्य चाहिँ यही फिल्डमा नै छौँ, सलुन भएको कारणले गर्दाखेरि। अनि कस्तो हुन्छ भने मैले सोच्दै हाम्रो परिवारै छैन क्या यो फिल्डमा, छैन। त्यो फिल्डमा आफू आएर नाम पनि कमाउँदा, दाम पनि कमाउँदा, चर्चा पनि कमाउँदा खुसीको त यो नसोचेको कुरा पाउँदा को चाहिँ खुसी हुँदैन होला र, एकदमै खुसी लाग्छ।
समग्रमा यो अब सक्किगोनी परिवारलाई के भन्नुहुन्छ?
सक्किगोनी परिवारलाई चाहिँ के भन्छु भने मैले अहिले अब सक्किगोनीले दुःख सुख गरेर सक्किगोनी टिम, हाम्रो यो सम्पूर्ण होल टिम मिलेर हाम्रो अब आदरणीय दाई अर्जुन दाई, कुमार दाई, दिपक दाई होइन, लगायत हाम्रो हरि दाई, सम्पूर्ण दाई मिलेर चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ ला शरणम होइन। त्यो चाहिँ राम्रो बनाउन सकियोस् अनि सफलताको शुभकामना भन्दै सबैजनाले माया गरिदिनु होला, सक्किगोनी हेरिदिनु होला।
नमस्कार।
यतिखेर हामी सक्किगोनीको सुटिङमा छौँ।
हजुर,
सक्किगोनीको सुटिङ स्थल काभ्रेको पाँचखाल जयसिडीमा तिनपिप्ले। यहाँ चाहिँ सक्किगोनीमा केमा आबद्ध हुनुहुन्छ?
म चाहिँ सक्किगोनीको प्रोडक्सन हेर्छु, विशेष चाहिँ त्यही हो, प्रोडक्सन म्यानेजर।
कतिको रमाइलो हुन्छ, कतिको दुःख छ?
अब दुःखै भए पनि दुःखलाई रमाइलो तरिकाले गर्छौँ हामी यो सक्किगोनीमा चाहिँ। त्यस्तो प्रेसर लिएर तनाव लिएर भन्दा पनि कसरी सजिलो तरिकाले कामहरू गरेर सुटिङ सक्ने भन्ने हिसाबले काम गरिन्छ। त्यही भएर दुःखलाई पनि रमाइलो बनाउँछौँ, रमाइलो चाहिँ रमाइलो हुन्छ।
प्रोडक्सन अन्तर्गत चाहिँ के के पर्छ यहाँले अलिकति जानकारी गराइदिनु न।
प्रोडक्सन अन्तर्गत चाहिँ अब सुटिङ स्थलमा कुन कुन सामानहरू चाहिने होइन, अनि त्यस पछाडि आर्टिस्टहरूलाई सेड्युल अनुसार कति बजी बोलाउने, कति बजी पठाउने, केमा बोलाउने, कसरी बोलाउने, अनि यहाँनिर म्यानेजमेन्ट के कसरी गर्ने भन्ने विषयमा कामहरू हुन्छ। यहाँ कसरी सुटिङलाई सजिलो पार्ने, भनेको समयमा कसरी सामान जुटाउने, कहाँबाट ल्याउने, यो चाहिँ प्रोडक्सन अन्तर्गत कामहरू पर्छ।
यो प्रोडक्सन गरिरहँदाखेरि चाहिँ चुनौतीहरू कतिको देख्नुभयो?
चुनौतीहरू त हुन्छ नै, हरेक काममा चुनौती हुन्छ।
जो सानै भए पनि ठुलै भए पनि नर्मल कामहरूमा पनि चुनौती नै हुन्छ। त्यो चुनौतीहरूलाई सामना गर्नुपर्छ। त्यस्तो खासै चुनौती लिएर पनि गरिँदैन। अब सामानहरू अब चन्द्रमामै गएर ल्याउनु पर्दैन, यतै हुँदै भएको त मिलिहाल्छ नि।
भनेकै समयमा चाहिँ कहिलेकाहीँ स्पोर्टहरू नमिल्ने, कलाकारहरूको चाहिँ समय नमिल्ने भइरहँदाखेरि चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
भनेकै समयमा त कहिलेकाहीँ नमिल्न पनि सक्छ। सामानै पनि हामीलाई ठ्याक्कै समयमा भनेको टाइममा कहिलेकाहीँ ल्याउन सक्दैनौँ, 1-1.5 घन्टै ढिलो हुन्छ, कहिले छिटै आइपुगेर बसिरहेको हुन्छ। हो त्यस्तो अवस्थामा सुटिङमा पनि यहाँनिर समन्वय गरेर त्यही अनुसारले सुटिङ अगाडि बढाइन्छ।
पर्दा पछाडि बसेर सहयोग गरिरहँदा कतिको खुसी मिल्छ?
खुसी त एकदमै धेरै मिल्छ। पर्दा पछाडि अगाडि जता भए पनि काम हामी सँगै साथमै छौँ भन्ने हिसाबले गरिन्छ होइन। त्यही भएर एकदम रमाइलो तरिकाले खुसी साथ हामी काम गर्छौँ, खुसी मिल्छ।
नमस्ते,
यहाँको आफ्नो परिचय दिनु न।
मेरो परिचय चम्पक कुँवर अनिस।
यहाँ चाहिँ केमा आबद्ध हुनुहुन्छ सक्किगोनीमा?
म यहाँ वास्तवमा भन्ने हो भने किचन व्यवस्थापनमा छु, तर यहाँ मेरो हरेकतिर चाहिँ आफ्नो एउटा छुट्टै भूमिका छ।
हजुर,
कलाकार बन्न पनि तयार, प्रोडक्सनको काममा पनि तयार, स्पोर्टको काममा पनि तयार, टेक्निसियनको काममा पनि तयार, सबैतिर फिट।
यो सक्किगोनी टिमसँग आबद्ध भएर काम गरिरहँदा कतिको चाहिँ गाह्रो छ, कतिको सुख दुःख के छ, आफ्नो अनुभव बताइदिनु न अलिकति।
काम गर्दा गाह्रो भन्ने कुरा त हुँदै हुँदैन। सङ्घर्ष नगरिकन फल पाइँदै पाइँदैन। मेहनतको आवश्यकता पर्छ नै। मेहनत गर्दाखेरि गाह्रो दुःख सुख भन्ने कुरा सबै कुरा मिश्रित रूपमा हुन्छ। अब काम गर्दै जाँदाखेरि रमाइलो पनि छ, खुसी पनि छ, दुःख पनि छ, निन्द्रा पनि छ, भोक पनि छ, प्यास पनि छ। यो सबै कुरा मिलेर आउँदाखेरि बल्ल सक्किगोनी एकदम राम्रो भएको छ।
पर्दा पछाडि बसेर अथवा पर्दामै पनि आइरहँदाखेरि जुन खालको सक्किगोनीले एउटा उचाइ लिएको छ, समग्र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सक्किगोनीको दर्शकहरूलाई?
सक्किगोनीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई विशेष गरिकन त धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि योभन्दा अझै बढी मायाको आशा राख्दछु। म मात्र होइन, हाम्रो सम्पूर्ण टिमले त्यो आशा राखेको छ र यो जुन प्रकारको साथ सहयोग दिइरहनु भएको छ सम्पूर्ण दर्शकहरूले माया यो सबै कुरालाई अझ धेरैभन्दा धेरै गरिरहनु भन्न चाहन्छु।
कसरी आबद्ध हुनुभयो?
सक्किगोनी टिममा म सक्किगोनीको सुरुवातदेखि नै आबद्ध छु। त्योभन्दा अगाडि म कसरी आबद्ध भएँ भन्दा दीपक आचार्य काकुको ठुलो भूमिका छ। उहाँले नै यो टिमसँग मलाई आबद्ध गराउनु भएको हो। एक प्रकारले भन्नुपर्दा उहाँ गुरु नै हो। साथै यो टिममा आबद्ध हुनुमा अर्जुन घिमिरे पाँडे, कुमार कटेल, जिग्री, हरिश निरौला, कक्रोच लगायत सम्पूर्ण अग्रज दाजुहरूको पनि उत्तिकै योगदान छ। मेकअप पनि लियो।
रेलमा बिजोग रमाइलो पो छ त हौ, फलाम बोकेर आउँदा। रेल आएन नि त अब यता, कता लानु हौ यो?
यतिखेर हामीसँग सक्किगोनी टेलिसिरियलका छायाकार गोकुल अधिकारी हुनुहुन्छ। गोकुल दाई नमस्कार, आफ्नो अलिकति अनुभव बताइदिनु न।
नमस्कार। सुटिङको अनुभव भन्दाखेरि यो फिल्ममा लागेको चाहिँ लगभग 20-22 वर्ष भयो होला।
हजुर
हामीले सानो तल्लो स्तरको काम गर्दै स्पोट बोय, लाइटम्यान, मेकअपम्यानको असिस्टेन्ट, त्यहाँबाट ड्रेसम्यानको असिस्टेन्ट, साउन्डम्यानको असिस्टेन्ट हुँदै क्यामेरा बोकेर हिँड्ने भएर अहिले लगभग यो सक्किगोनी के भनौँ, भद्रगोलको डमीदेखि चाहिँ मैले खिच्या हो।
हजुर हजुर।
सक्किगोनी अहिले लगभग 100 पछिल्लो तेस्रो सिजन गर्दाखेरि 143 भाग अब आउने जाने चाहिँ 143 भाग गर्दाखेरि यहाँसम्म आउँदा काम राम्रै भइरहेछ।
हजुर, कतिको रमाइलो हुन्छ यो टिमसँग काम गर्न, कतिको सहज छ?
रमाइलो त अब कामको क्रममा हाँस्ने खेल्ने भइरहन्छ, रमाइलो पनि हुन्छ, थोरै दुःख पनि हुन्छ, कहिले राति पनि हुन्छ, कहिले अब चाँडै पनि हुन्छ।
हजुर, यहाँले खिचेको जुन कार्यक्रम छ देश विदेशबाट धेरै दर्शकहरूले हेर्नुहुन्छ, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसको लागि त हामी धेरै आभारी छौँ उहाँहरूलाई, जसले हेरेर हामीलाई माया गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
समग्रमा यहाँको यो पाँचखाल बसाइ हप्ताको 2 दिन त आउनुहुन्छ, कस्तो लाग्छ पाँचखालको वातावरण?
आजकल एउटा राम्रो ठाउँ हो, साह्रै रमाइलो लाग्छ यहाँ आउँदाखेरि।
हजुर
गाउँको जसो गाउँको वातावरण भेटिन्छ।
हजुर,
काठमाडौँमा बसिरहँदा त गाडीको यहाँ धुँ यताउति भन्दा हप्तामा 2 दिन आउँदाखेरि अर्कै फिल हुन्छ क्या यहाँ।
सुटिङ गर्न कतिको सहज छ?
सुटिङ गर्न पनि यहाँको स्थानीय बासिन्दाहरूले धेरै सहयोग गर्नुभएको छ।
हजुर,
बजार एरियामा जाँदा पनि त्यत्तिकै सहयोग गर्नुभएको छ, यहाँका गाउँवासीहरूले पनि त्यत्तिकै सहयोग गर्नुभएको छ। रमाइलो छ।
हस् हस्, धन्यवाद दाइ।
Thank you.
Hello, यस थिए भर्खर निस्के, किन होला?
रेडी।
नमस्कार,
नमस्कार, म दिनेश सुवेदी, सक्किगोनी टेलिसिरियलको क्यामेरा असिस्टेन्ट।
यो सक्किगोनीमा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म आबद्ध भएको 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो।
हजुर,
अनि सक्किगोनी टिमसँग काम गरिरहँदा कतिको रमाइलो फिल गर्नुहुन्छ?
रमाइलो त रमाइलो भइहाल्छ नि सक्किगोनी टिमसँग काम गर्न पाउँदा। बच्चैदेखि हेरेको हुर्किएको, त्यही सिरियल सक्किगोनी हेरेर हुर्किएको हामी काम गर्न पाउँदा अत्यन्तै खुसी छु म।
अनि कतिको सहज छ काम गर्नलाई, आफ्नो अलिकति अनुभव बताइदिनु न।
अब सुरु सुरुमा अब आफूले नजान्दा त अलि गाह्रै हुन्थ्यो, अहिले त सहज नै छ, आफू अब जान्ने पनि भइयो होइन, अहिले त सहज नै छ।
सम्पूर्ण यो सक्किगोनीका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सक्किगोनीका दर्शकहरूलाई हामीले मिहिनेत गरेर 2-3 दिन लाएर रात दिन भनेर काम गरेका हुन्छौँ, सबैले हेरिदिनु होला, यति नै।
ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा।
ए होइन, पहिले
सक्यो त।
नमस्कार, मेरो नाम चाहिँ सुरज पौडेल, मेरो घर चाहिँ लमजुङ।
ए लम
अनि हजुर, अनि यो फिल्डमा आएर काम गरेको चाहिँ 8-9 महिना भयो यसमा जोडिएको। आउन त 1-2 वर्ष अगाडि नै आएको हो। सुरुमा त्यो जेपिटीले नै क्लास लिएको थियो नि त, त्यति बेला नै आएको थिएँ।
ए
अनि त्यसपछि बिचमा ग्याप भयो, अनि फेरि आएर जोइन भएको चाहिँ फेरि सुरुबाट भन्दा नि जोइन भएको चाहिँ 8-9 महिना भयो, राम्रोसँग कन्टिन्यू दिइरहेको। अनि स्पोर्टमै मैले चाहिँ सामानहरू नै हेर्ने गरेको हुन्छु, स्पोर्टको सामानहरू कता के छ कसो छ भन्ने कुराहरू हेरिरहेको हुन्छु। अनि रमाइलो पनि छ एकदम।
अनि सक्किगोनीसँग जोडिएर यो टिममा आबद्ध भएर काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको अनुभव हुँदो रहेछ?
यो अब पहिला त सुरुमा त नसोचेकै एक्सपेक्टेसन हुनु भनौँ न, आफूले नसोचेकै कुराहरू पाइएको छ यहाँ चाहिँ। जिन्दगीमा चाहिँ जिन्दगी जिउनलाई घरमा मात्रै बसिरहेर चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू थाहा नपाएको कुराहरू धेरै कुराहरू के अब घरमा बस्दा त बाबा मम्मीको अन्डरमा बसिरहेको हुन्छ, खासै त्यस्तो चासो नै हुँदैन नि त। आफ्नो बाबा मम्मीलाई खासै वास्ता पनि गरेर हुँदैनौँ। अनि प्रायः मान्छेहरू चाहिँ स्ट्रगल गर्नलाई चाहिँ रुचाउँदैनन् कि बाबा मम्मीकै भरमा बाँचिरहेको हुन्छ नि त आजभोलिको हामी जतिको यङ केटाहरू चाहिँ। अनि कि विदेश नै गयो भने त उनीहरूले त्यो छुट्टै किसिमको दुःख पाइहाल्छन्, तर नेपालमै बस्यो भने चाहिँ हामीले जतिको स्ट्रगल गरेको छैनन् होला जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो लेभलमा अनि कति बेला उठ्ने टाइम टेबलहरू चाहिँ खतरा हुन्छ कि यहाँ चाहिँ खट्न चाहिँ खतरा खटिन्छ, रमाइलो पनि हुन्छ, तर खटे अनुसारको त्यस्तो डेन्जर दुःख पाए जस्तो चाहिँ लाग्दैन, किनकि आफू जेमा इन्जोय गरिदिन्छ त्योमा चाहिँ त्यस्तो दुःख पाएको जस्तो अनुभव हुँदैन नि त। त्यो भएर रमाइलो चाहिँ लाग्छ। अनि टाइम टेबल चाहिँ एकदम खतरा हुन्छ यहाँ चाहिँ। जो पायो ऊ चाहिँ प्रायः खट्न सक्दैन होला यो फिल्डमा जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि विदेशतिर खट्नेहरूले जति नै खटिन्छ जस्तो लाग्छ यो काम अवधिभरिमा चाहिँ। यहाँ चाहिँ रमाइलो पनि हुन्छ।
यहाँ चाहिँ सुटिङको कति बजेदेखि कति बजेसम्म हुन्छ, यो सेड्युल चाहिँ के छ?
सेड्युल बिहान अब एसेम्ब्लीमै भनेको हुन्छ। हामी सुरुमा आउँदाखेरि चाहिँ फर्स्ट डे अब जहिले पनि स्टार्ट गर्दा फर्स्ट डे आइन्छ नि, अनि फर्स्ट डे आएको बेलामा चाहिँ हामीले राष्ट्रिय गानसहित अब एसेम्ब्ली बसेरै राम्रोसँग कुराहरू गरेको हुन्छ, प्लानिङहरू बनाइएको हुन्छ होइन। अनि प्लानिङ अनुसार नै चलेको हुन्छ। सेड्युल त अब यति बजेबाट यतिसम्म भन्ने नै फिक्स हुँदैन, जति बेलासम्म पनि पर्न सक्छ, होल नाइट पनि पर्न सक्छ कहिलेकाहीँ, फिक्स नै हुँदैन।
अनि समग्रमा यो सक्किगोनी हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब दर्शकहरूलाई त जसले पनि अब भगवान्सम्म नै मानिहाल्छ होइन। अनि घरमा मात्र नभएर नेपाल आफू जति नै अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई त अब भगवान् रूपी नै मानिहाल्छ जो कोही पनि। हामीले पनि मान्नुपर्छ, आफू हामीले पनि त हेरेर सपोर्ट गरिरहेको हुन्छौँ, हाम्रो टिम हो, हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। अनि आफूले काम गरिरहेको ठाउँमा त माया त गर्नु पऱ्यो नि त, आफूले चिनेको साथीहरूलाई सेयर गर्न लाउनु पऱ्यो, किनकि हामीले काम गर्ने ठाउँ नै यही हो नि त। अनि त्यो भएर पनि खुसी पनि लाग्छ र लगाइन्छ पनि, हेर्नको लागि अनुरोध पनि गरेको हुन्छौँ हामीले साथीहरूलाई।
कल्याणले सुसन होइन, कल्याणी सेट गरेछ नि। ए के छ त अगाडि होइन? ए सुरजले ल्याइसकेछ, लोकेश ल्याइसकेँ मैले।
नमस्कार, म राजन सुवेदी।
यहाँ अहिले सक्किगोनीको टिममा आबद्ध भएर काम गरिरहनु भएको छ, अलिकति यहाँको अनुभव सेयर गरिदिनु न।
अनुभव, म सक्किगोनी टिममा आबद्ध 7 वर्ष भयो भनौँ, सक्किगोनी टिमसँग आबद्ध भएको।
हजुर
र अहिले अब भनौँ हामी एउटा टिम, होल टिमै एउटा मेम्बर होइन, एउटा घरको परिवार जस्तो चाहिँ एकदम दुःख पनि छ, सुख पनि छ होइन। अब काम गर्दाखेरि कोही बेला अब दुःख पनि हुन्छ, सुख पनि हुन्छ, तर जे होस् एउटा परिवार जस्तो चाहिँ हामीलाई एकदम रमाइलो, काम गर्न चाहिँ एकदम रमाइलो छ सक्किगोनीमा।
हजुर। अनि यहाँको यो कुन क्षेत्रपट्टि पर्छ यहाँ सक्किगोनीमा?
म टेक्निसियन, म चाहिँ टेक्निसियन डिपार्टमा हो।
हजुर हजुर
जस्तो अब हजुरको लाइटको चाहिँ अब टेक्निसियनमा पर्छु म।
हजुर
यहाँ सक्किगोनी टिमको चाहिँ म भनौँ सिरियलको चाहिँ लाइटहरू सबै मैले हेर्छु अहिले।
हजुर। अनि सक्किगोनीसँग काम गरिरहँदाखेरि कतिको रमाइलो हुन्छ? देश तथा विदेशबाट चाहिँ जति पनि सक्किगोनी हेरिरहनु भएको छ, यहाँहरू पर्दा पछाडि रहेर पनि यति धेरै मेहनत गरेर सक्किगोनीलाई यो उचाइसम्म पुर्याइरहनु भएको छ, कस्तो अनुभव हुन्छ? दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अब सबभन्दा प्रथम त अब सबै दर्शक महानुभावहरूलाई नमस्कार र सक्किगोनीलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला। हामीले धेरै दुःख धेरै मिहिनेत गर्छौँ। सक्किगोनी चाहिँ एउटा भनौँ न मुभी स्टाइल नै हामी सुटहरू गर्ने अथवा कामहरू गर्ने, मेहनत गर्ने, हाम्रो धेरै मेहनत गर्छौँ हामी। त्यही भएर चाहिँ सबैले माया गरिदिनु होला, हेरिदिनु होला। र म टेक्निसियन मात्रै नभएर सक्किगोनीमा प्राय प्राय चाहिँ तपाईँको हर एपिसोडमा सानो सानो एउटा भूमिकामा आउँछु। अहिले सायद धेरैले चिन्नु पनि हुन्छ मलाई, नाम थाहा नपाउनु भएको होला, तर म पछाडि रहेर अगाडि पनि कोही कोही बेला आउने गर्छु।
कुन कुन क्यारेक्टरमा चाहिँ हुनुहुन्छ अहिले सक्किगोनीमा?
म क्यारेक्टर मेरो सक्किगोनीमा हर चरित्र छ मेरो, यो यही नै भन्ने छैन, मेरो जनियादेखि लिएर सोलमारीदेखि लिएर हर क्यारेक्टरको भूमिका चाहिँ म सानो सानो क्लिप्समा चाहिँ प्रायः म आउने नै गर्छु।
हजुर। अनि यो सुटिङ हुने ठाउँको बारेमा चाहिँ के भन्नुहुन्छ?
सुटिङ अब हामी काठमाडौँबाट लगभग 40 किलोमिटर तल, धुलीखेलबाट तल 3 पिपले, पाँचखाल 3 पिपले जैसिडीमा हाम्रो सुटिङ स्पोट चाहिँ यहाँ हो।
हजुर। हजुर।
र यहाँ सुटिङ गर्न हामीहरूलाई धेरै नै सहज छ, अरू ठाउँभन्दा धेरै सहज छ। सबैजना अब यहाँ गाउँको मान्छेहरू पनि एउटा फ्यामिली जस्तो कोअपरेट गरिदिने, बुझिदिने, यस्तो अब नबोलिदिनु, यस्तो गरौँ यो गरौँ भन्दाखेरि जस कोअपरेट गरिदिनुहुन्छ, यसमा धेरै खुसी छौँ हामी।
ल हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्।